Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू आफ्नो च्यानलमा तपाईलाई स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु र मसँग चाहिँ छ मेरो छोरा है।
Hello everyone.
साथीहरू, आरुष चाहिँ धेरै टेन्स्ड भइहाल्छ है। आमा बिमार भयो भने चाहिँ उसले चाहिँ के भन्छ, आमाले के के खाने कसो खाने है, तातो चिसो सोध्छ है। बेलुका पनि छोरीले अब बिचरा त्यसले नै रोटी पोलेर ल्याइदिएको थियो होइन। त्यहाँदेखिको रोटी ल्याएपछि चाहिँ आमाले त के भन्छ खानु भएन, आमालाई दिनुपर्छ भनेर पुरा उयो गर्दैथ्यो दिदीलाई पनि भनेर। त्यहाँदेखिको मैले नानी मैले एकदमै खानु सकेको छुइनँ भन्दा मात्रै उसले उयो गर्यो। र मेरो छोराछोरीहरू चाहिँ एकदमै केयरिङ छ। बिसन्चो हुँदा अब अरू बेला चाहिँ भन्नु, अब अरू बेला त तपाईँलाई थाहै छ साथीहरू, केटाकेटी त हो है, त्यस्तो वास्ता हुँदैन। तर बिमारीको टाइममा चाहिँ दुईजनाले नै बहुत धेरै नै याद गर्छ है। त्यसको लागि चाहिँ म एकदमै भगवान्लाई चाहिँ त्यसको लागि चाहिँ सुक्रिया धन्यवाद गर्न चाहन्छु भगवान्प्रति चाहिँ है। मेरो छोराको चाहिँ आजदेखिको यहाँनिर इङ्ग्लिस टूको प्रोजेक्ट पनि स्टार्ट भयो है। किनभने अब यो चाहिँ हामीले कहिले सबमिट गर्नुपर्छ नानी?
यस यो महिनाभरि
होइन, महिना होइन, 28सम्म होइन, 28मा चाहिँ सबमिट गर्नुपर्छ है।
ए 20।
सो यहाँनिर चाहिँ अब स्याटरडे सन्डे नै त अलिक टाइम पाउँछ भनेर चाहिँ नानीहरूले चाहिँ यहाँनिर चाहिँ अब फर्स्टमा चाहिँ बडीबाट स्टार्ट गर्यो है। इन्ट्रोडक्सन र अब कन्टेन्ट्सहरू त अब सिम्पल नै हुन्छ। सो त्यही भएर चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ नानीले चाहिँ विलियम वर्ड्स पोइटको बारेमा चाहिँ लेख्दैछ है। मिसले चाहिँ भन्नुभएको थियो है नेटमा चाहिँ सर्च गरेर है गर्नु भनेर। सो फोनमा चाहिँ यहाँनिर नानीले सर्च गरेर अब यहाँनिर लेख्दैछ है। अन्त खै तिमीलाई चाहिँ के भन्नुपर्ने छैन अन्त यहाँ साथीहरूलाई?
के भन्नु छ र?
अब होइन, फर्स्ट एक्सपिरियन्स हो नि त होइन योपालि उयो प्रोजेक्टको। अन्त योपालि कस्तो लागिरहेको छ प्रोजेक्ट भयो होइन। त्यहाँदेखिको अब पेन पनि त योपालि फर्स्ट टाइम युज गरेको है। पेन्सिल जस्तो नै कम
कहाँ गर्दैछ, गर्दै थियो पहिला ह्यान्डराइटिङमा
पेन क्लास 4मा ए हो र। त्यसो भने उयो नै छ, कम्फोर्टेबल नै छ पेन, राम्रो नै लाग्छ है। अब यसमा चाहिँ तर प्रोजेक्ट्समा चाहिँ फेरि के गर्नु भएन है, मिस्टेक गऱ्यो भने फेरि वाइटनर युज गर्दा राम्रो देख्दैन नि त है।
मिस्टेक।
त्यही भएर चाहिँ हामीले चाहिँ अब एउटा एउटा उयो गऱ्यो भने मिस्टेक गर्नु हुँदैन, नभए चाहिँ फेरि हामी डल्लै नै पेपर नै फेर्नुपर्छ है। भर्खर स्टार्टिङ मात्रै गऱ्यो, अब टोलिन थालिहाल्यो है। डल्लै छ, अझै लामो बाटो जानु छ छोरा।
थाहा छ 12 पेज।
12 पेजमा चाहिँ के के छ लु भन त।
खै
अब पोइटको बारेमा चाहिँ नानीले चाहिँ यहाँनिर लेख्दैछ है। विलियम वर्ड्सवर्थको चाहिँ के भन्छ कहिले जन्मेको होइन, के हो कसो, अन्त त्यो चाहिँ नानीले अब यहाँनिर चाहिँ लेख्दैछ है। साथीहरू, हिजो चाहिँ मलाई एकदमै साह्रो पार्यो है, धेरै नै साह्रो पार्यो ग्यासले गर्दा। र बेलुका चाहिँ मैले खाना खानु पनि सकिनँ है ग्यासको प्रब्लमले गर्दा। र आज चाहिँ हल्का यहाँनिर सन्चो भइरहेको छु। सो तपाईँहरूलाई यहाँ सानो मिनी भ्लग लिएर चाहिँ आइरहेको छु है। अब चाहिँ आरुषको प्रोजेक्ट पनि स्टार्ट भइसक्यो है। अन्त आमा बिमार हुँदा चाहिँ आरुष धेरै टेन्स्ड भइहाल्छ है। आरुष आमालाई अघि नै बोतलमा पानी पनि ल्याइदिएको छ ग्यास भयो भनेर। र आमाले खाना खाएन, खायो पुरा याद गर्छ। चाहिँ छ मेरो छोराले लेखेको प्रोजेक्ट है। यहाँ चाहिँ उसको ह्यान्डराइटिङ चाहिँ यस्तो छ साथीहरू। र यहाँनिर चाहिँ लेख्दैछ मेरो छोराले है।
With idols.
साथीहरू, नानी चाहिँ एकछिन है खेल्नु गयो, फुटबल खेल्नु गयो है। एकछिनभन्दा पनि 2 घन्टा जस्तो चाहिँ खेल्नु गयो। र त्यो पछि आएर चाहिँ चियाहरू खायो है। चिया खाइसकेपछि चाहिँ यहाँनिर कति पेजेसहरू लेखेको रहेछ म तपाईँलाई देखाउँदैछु है।
यहाँनिर चाहिँ छ साथीहरू एक पेज है, त्यहाँदेखिको यहाँ चाहिँ छ दुई पेज होइन, यहाँ चाहिँ छ तिन पेज, यहाँ चाहिँ छ चार पेज, र यहाँ चाहिँ छ लास्ट पेज। र फेरि पनि उसले अझै यहाँनिर है लेख्दैछ है। बिचरा पुरै हार्डवर्क गरिरहेछ आज चाहिँ उसले, फटाफट प्रोजेक्ट चाहिँ सकिहालौँ भनेर है। साथीहरू मेरो आजको भ्लग चाहिँ छोटो र यति छोटो नै थियो है, किनभने आज चाहिँ म बिसन्चो भएकोले गर्दा बेड रेस्ट नै गरेँ है। सो त्यही भएर चाहिँ आज नानी पनि दिनभरि प्रोजेक्ट गर्दामै ठिकै भयो, एकछिन एकछिनको ब्रेक लिएर है। सो आजको मेरो यो भ्लग चाहिँ यति नै थियो साथीहरू, र यतिमा नै एन्ड गर्दैछु। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.